नेपाली सेना मुलुकको सबैभन्दा बलियो र पुरानो सुरक्षा संगठन मात्रै होइन, राष्ट्र निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याएको र देशको अखण्डताको रक्षाका लागि नेतृत्वदायी भूमिका निर्वाह गरेको विशिष्ट संस्था पनि हो। यसबाहेक प्राकृतिकलगायतका राष्ट्रिय विपत्तिमा यो संस्थाले सकृयता सदैव उम्दा रहँदै आएको छ। यही मेसोमा बारा पर्साका हावा हुण्डरी पीडितहरूका लागि स्थायी आवास बनाउने जिम्मा पनि सरकारले सेनालाई नै दिने भएको छ। तर यो निर्णयले सेनालाई फेरि एकपटक बहसमा तानेको छ।
आइतबारको हावा हुण्डरीले बारा र पर्सामा घरवास विहीन भएकाहरूको उद्धारदेखि अस्थायी रूपमा रात काट्ने शिविर बनाउने सम्मका काम नेपाली सेनाका अतिरिक्त सशस्त्र र नेपाल प्रहरीले तदारुकताका साथ गरेका हुन्। अब त्यहाँका घरवास विहीन पीडितहरूको घर बनाउने जिम्मेवारी पनि केन्द्र सरकारले सेनालाई नै दिने भएको छ। तर यही मात्र काम गर्ने अख्तियारी प्राप्त अरू सरकारी निकायलाई पन्छाएर सेनालाई जिम्मेवारी सुम्पने निर्णयले ती संयन्त्र कामै गर्न नसक्ने अवस्थामा पुगेको भान पारेको छ। यद्यपि सरकारले भने अरू संयन्त्रबाट काम गर्दा समय र प्रक्रिया बढी लाग्ने र सेनालाई जिम्मा नदिए बर्सात अगावै पीडितहरूको स्थायी पुनर्वास हुन नसक्ने तर्क गरेको छ।
हाम्रा विधि प्रक्रिया यताउता गर्दा बित्तिकै बर्खा लाग्छ। त्यसकारणले घर भत्किएका विपदमा परेका जनताहरूको लागि जुन एउटा बासको व्यवस्था हो त्यो गाह्रो हुन्छ। गर्ने योजना बनाउने, अनुगमन गर्ने, निर्देशन दिने सबै सिभिलियन अथोरिटीले नै हो। तर यो काममा लाउनको घर निर्माण गर्ने अभियानमा नेपाली सेनालाई लाउने भनेर जिम्मा दिएको, किनभने अहिलेको परिस्थितिको जुन चापाचाप छ, अप्ठ्यारो छ, हामीले देख्यौँ नि यो नर्मल विधिबाट मात्रै कुरा गरिरहँदा यो इमर्जेन्सीमा कतिपय कामहरू हुन कठिन पनि हुन्छ।
यसअघि सरकारले काठमाडौँलाई तराईसँग जोड्ने फास्ट्यागको जिम्मा सेनालाई दिएर दक्ष जनशक्ति र अनुभवसहितको सडक मात्रै बनाउने सडक विभागलाई विश्वास नगरेकै हो। यस्तो प्रवृत्तिले राज्यका गैरसैनिक संयन्त्रलाई मात्रै कमजोर बनाउँदैन, सुरक्षाको मूल जिम्मेवारीबाट सेनालाई समेत विचलित गराउन सक्छ।
सिभिलियन अङ्ग, सरकारको सिभिलियन जुन पक्ष छ नि, अर्थात् घर बनाउने, आवासहरू बनाउने त हाम्रो त छुट्टै निकायहरू छ नि, त्यो पक्षघातै भइसक्यो। त्यसो भए राज्यको त्यो अङ्ग त्यसले काम गर्दैन भन्ने उहाँहरूलाई लाग्यो। त्यस कारणले जेमा पनि सेनालाई सबैभन्दा ठुलो आपद विपद आइपर्दाखेरिको लागि अपवादको रूपमा, तर जस्तोसुकै सङ्कट, राष्ट्रिय सङ्कट आउँदाखेरि पनि प्रयोग गर्नेका लागि तयार पारेर राख्नुपर्ने, दक्ष बनाएर राख्नुपर्ने सेना हो। त त्यो सेनालाई अन्य यस्ता उस्ता खुद्रा काममा अल्मल्याउँदाखेरि त्यसबाट नै अन्तत घाटा त राष्ट्रलाई नै हुन्छ नि त।
बारा पर्साका पीडितहरूको स्थायी आवास तत्काल र बर्सात अगाडि नै बनिसक्नुपर्छ। त्यसका लागि सरकारले चाहेमा गैरसैनिक संयन्त्रबाटै सम्भव छ र सम्भव गराउनुपर्छ। तर प्रक्रियागत झमेला भनेर उम्किनका लागि यसै गरी हरेक गैरसैनिक मामिलामा सेनालाई प्रयोग गर्ने हो भने यसको परिणाम लोकतन्त्रका लागि अहितकर पनि हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा रमेश धमला, काठमाडौँ।